स्थानीय तह घोषणा भए लगत्तै गोरखाको भीमसेन गाउँपालिकाको कार्यालय बगुवामा स्थापना गरिएको थियो। तर बगुवा स्थित कार्यालय यति बेला भने प्रमुख विहीन छ। स्थानीय तहको निर्वाचनमा बगुवालाई नै केन्द्र बनाउने भन्दै मत मागेका नेपाली कांग्रेसका ईश्वर पाण्डेले अध्यक्ष निर्वाचित भएपछि भने बहुमतको आडमा घ्याम्पेसालमा अर्को कार्यालय स्थापना गरे। पाण्डेले कृत्य कागजात तयार पारेर तत्कालीन शेरबहादुर देउवाको मन्त्री परिषदबाट केन्द्र परिवर्तन गराएको आरोप लगाउने बगुवावासी केन्द्र आफ्नै ठाउँमा हुनुपर्ने भन्दै आन्दोलनमा उत्रिएका छन्। केन्द्र कायम नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको चेतावनी छ।
भीमसेन गाउँपालिकाको केन्द्र बगुवामा रिले अनसनमा छौँ। अध्यक्ष गाउँपालिका प्रमुख ईश्वर पाण्डेज्यूले कृत्य कागजात प्रयोग गरी राजनीतिक पूर्वाग्रही ढङ्गबाट यहाँका भीमसेनवासी जनतालाई अन्याय गर्ने हिसाबले यहाँको केन्द्र अन्यत्र सार्ने काम गर्नुभएको छ। हाम्रो केन्द्र बगुवा नै कायम नहुन्जेलसम्म, हाम्रो भीमसेन गाउँपालिकाको केन्द्र कायम नहुन्जेलसम्म हामी अनसन जारी राख्नेछौँ।
कानुनतः 2/3 बहुमतको निर्णयका आधारमा गाउँपालिकाको केन्द्र परिवर्तन गर्न सकिन्छ। तर अध्यक्ष पाण्डेले गाउँ कार्यपालिकाका सदस्यलाई समेत जानकारी नदिई राजनीतिक स्वार्थका आधारमा सुटुक्क केन्द्र सारेको स्थानीयको आरोप छ।
बहुमतको आरम्भमा उनीहरूले बगुवामा सञ्चालन भइरहेको गाउँपालिका घ्याम्पेसाल लाने निर्णय गरे। त्यस निर्णयलाई हामीले मान्ने नभएर त्यस बैठकभित्र नै हामीले हाम्रो कुनै पनि कुराहरू सुनाइ नभए पछाडि माइन्टिङ च्यातेरसम्म बाहिर निस्किएका थियौँ।
पाण्डेले दुर्लभ क्याम्पस भवनको एक कोठामा गाउँपालिकाको कार्यालय स्थापना गरेका छन्। विवाद बढ्दै जाँदा बगुवा र घ्याम्पेसाल पक्षबीच भएको झडपमा 3 जना घाइते भएका छन्। गाउँपालिकाको निर्णय पुस्तिका च्यातिएको छ। बगुवाका सबै राजनीतिक दल र स्थानीयले सर्वोच्च अदालतमा मुद्दा समेत दर्ता गराएका छन्। केन्द्र विवादकै कारण नियमित प्रशासनिक काम रोकिएको छ भने विकासका योजना समेत अलपत्र पर्दा 28 करोड रुपियाँ फ्रिज हुने हो कि भन्नेमा भीमसेनवासी चिन्तित छन्। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।